नि मान्छेहरूले डाउट गर्ने भनेको नेपालको बजेट हो, होइन? Let's suppose म लेम्यान टर्म्सको लागि कसरी हेर्छ भने, मान्छे कोही सपिङ गयो भने उसलाई पैसा खर्च गर्न सजिलो जस्तो केही पनि छैन, होइन? उसले कहिले पनि दुईचोटि सोच्दैन होला, होइन? तर हाम्रो जुन चाहिँ ग्लोबल, हाम्रो नेपालको जुन चाहिँ बजेट हुन्छ नि, कहिलेकाहीँ के देखिरहेको हुन्छ नि, स्पेन्ड गर्नै गाह्रो भइरहेको हुन्छ भनिरहेको छ कि। सो why is that अनि what's the reason behind it?
Budget making process पनि कम्प्लेक्स छ, डिफ्रेन्ट स्टेप्सहरू छ, होइन? अनि यो तपाईँले भर्खर पोइन्ट आउट गर्नुभएको धेरै खर्च नहुने बजेट चाहिँ त्यो टाइप्स अफ बजेटमा करेन्ट र क्यापिटल एक्सपेन्डिचर हुन्छ। क्यापिटल एक्सपेन्डिचर चाहिँ हामीले टार्गेटेड अमाउन्ट चाहिँ खर्च हुन नसकिरहेको अवस्था चाहिँ हुन्छ, होइन? करेन्ट भने चाहिँ त्यो डे टु डे एक्टिभिटीमा तलब अनि यो सानतिनो अफिसको खर्चहरू यस्तो यस्तो चाहिँ धेरै करेन्टमा, होइन? अनि क्यापिटल एक्सपेन्डिचर चाहिँ क्यापिटल फर्मेसन के मोर यो चाहिँ प्रक्सी टु इन्भेस्टमेन्ट हो, गभर्मेन्ट इन्भेस्टमेन्टको प्रक्सी हो, होइन? अनि हामीले क्यापिटल इन्भेस्टमेन्ट अथवा एक्चुली इन्भेस्ट गर्यो भने त्यसले चाहिँ return on investment, long term रिटर्न्सहरू हुन्छ नि त, होइन? त्यही भएर क्यापिटल एक्सपेन्डिचर चाहिँ एक्चुली खर्च हुनु चाहिँ इम्पोर्टेन्ट छ, होइन? अनि त्यो चाहिँ त्यति नभइरहेको, सोचे जसरी नभइरहेको अवस्था चाहिँ हो हाम्रो देशमा। यसको विभिन्न रिजनहरू छन्। मैले चाहिँ यहाँ म पोलिसी रिसर्च इन्स्टिच्युटमा छु, एक दुईवटा चाहिँ यो पब्लिक फाइनेन्सको रिसर्चहरू गरेको छु कि, होइन, पोलिसी रिलेटेड रिसर्च भएपछि। अनि त्यसमा चाहिँ के देखियो भन्दाखेरि हाम्रो अध्ययनहरू अनुसार पनि हामीले चाहिँ तिन तहकै सरकारमा गएर इन्टरेक्सनहरू गएर के भइरहेछ त, किन चाहिँ सोचे जसरी पुँजीगत खर्च भन्छ, क्यापिटल एक्सपेन्डिचर हुँदैन त भनेर, होइन? त्यसरी अध्ययन गर्दाखेरि चाहिँ के देखियो भने एउटा चाहिँ त त्यो बजेट फर्मेसन स्टेजमा के कसरी बजेटलाई चाहिँ, होइन, डिस्ट्रिब्युट गर्ने, सुरुमा बजेट ल्याउँदाखेरि नै, होइन, कस्तो प्रोजेक्टहरूमा चाहिँ बजेट पार्ने, होइन, कस्तोमा नपार्ने भन्ने हुन्छ। त्यसमा चाहिँ एउटा के छ भने हाम्रो प्लानिङ कमिसन जुनले चाहिँ बजेट सिलिङ डिटर्मिन गर्छ र के के प्रोजेक्टलाई बजेट, होइन, एलोकेट गर्ने भनेर यो प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट छ कि। अनि त्यसमा चाहिँ खासमा त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जानु अगाडि प्रिपरेसन फेज हुन्छ नि त विभिन्न, होइन, जग्गा पाउनुपर्ने, अनि त्यसपछि त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट EIAहरू भन्छ, होइन, विभिन्न स्टेप्सहरू छ नि त। अब रेजिस्टर कम्पनीहरू गर्नु भने गर्नुपर्ने, अनि त्यसपछि प्रोक्युर गर्नुपर्ने के के, होइन, त्यो कुराहरू चाहिँ कतिपय कुरा चाहिँ के हुन्छ भने त्यो खासमा प्रोजेक्ट ब्याङ्कमा आउँदाखेरि चाहिँ त्यो सबै भइसकेको र इम्प्लिमेन्टेसन रेडी प्रोजेक्टहरूलाई चाहिँ राख्नुपर्ने के, प्रायोरिटी प्रोजेक्ट भनेर P1 project, अनि त्यस्तोलाई चाहिँ बजेट चाहिँ एलोकेट गर्नुपर्ने, होइन? तर हाम्रोमा के भइदिन्छ, प्रोजेक्ट ब्याङ्कबाट केही प्रोजेक्ट आउला नि, तर धेरै जसो चाहिँ प्रोजेक्ट ब्याङ्कको रेडी प्रोजेक्टहरू नआएर पोलिटिकल इन्ट्रेस्टले ड्राइभ गरेका प्रोजेक्टहरू छिरिदिन्छन्, होइन? र अनि भनेपछि तिनीहरू के हुन्छ, त्यो पहिला गर्नुपर्ने प्रिपरेसनहरू चाहिँ कम्प्लिट भइसकेको हुँदैन। अनि त्यो प्रिपरेसन गर्नै, होइन, त्यो प्रक्रिया पुऱ्याउनलाई नै धेरै टाइम लाग्छ है। अनि हुँदाखेरि यो मेजर प्रोजेक्टहरूमा चाहिँ अब time overrun, cost overrun, time त धेरै लाग्ने भयो, अनि टाइम धेरै लाग्ने सहितै के हुने भयो, कस्ट पनि बढ्ने भयो, भनेपछि रिटर्न इन इन्भेस्टमेन्ट चाहिँ आउँदै नआउने भयो कि। अनि अब एक दुईवटा फ्याक्टरहरू कस्तो छन्, जस्तै अब हाम्रो चाहिँ ठुलो रोड प्रोजेक्ट छ अरे एउटा, होइन, अनि कहिलेकाहीँ प्रोक्युरमेन्टले पनि टाइम लाग्दो रहेछ कि। अब हाम्रो प्रोक्युरमेन्ट ल चाहिँ यस्तो छ कि अब सियो खरिद गर्न र अनि हेलिकप्टर, होइन, अथवा एयरप्लेन खरिद गर्न पनि एउटै ल थ्रु जानुपर्ने कि यो पब्लिक प्रोक्युरमेन्ट चाहिँ, होइन। भनेपछि त्यो अनि प्रक्रियाहरू, लामो प्रक्रियाहरू, त्यही चाहिँ कमिसन तन्त्र, होइन, त्यस्तो। अनि अर्को चाहिँ के छ फेरि त्यो प्रोजेक्ट चाहिँ कसलाई दिने, होइन, यो डोमेस्टिक, इन्टरनेसनल, अब कन्सल्टिङ फर्म्सहरू है। अनि कन्सल्टिङ फर्म्सहरू पनि अब कसको कपेसिटी कति छ भन्नेको राम्रो लेखाजोखा छैन कि है। अब ABC class यस्तो भनेर त्यो हुन्छ नि हाम्रो कन्स्ट्रक्सन कम्पनीजहरू त होला, तर त्यसलाई पनि अझ हामीले एउटा डिजिटल सिस्टममा राखेर अब यो कम्पनी ए को चाहिँ यति एउटा डोजरहरू छ, यति इन्जिनियर छ, होइन, यति चाहिँ लेबरहरू छ, अब यस्तो यस्तो इन्फ्रास्ट्रक्चर अथवा यो हुन्छ नि इक्विपमेन्टहरू चाहिने यो यो छ भन्ने टाइपको एउटा सेन्ट्रलाइज सिस्टम त्यसरी छैन। अनि त्यही कम्पनीले चाहिँ अब अहिले त एउटा कम्पनीले तिन चारवटा भन्दा गर्न नपाउने भन्ने छ, त्यस्तो केही छ जस्तो लाग्छ। तैपनि पहिला चाहिँ के हुने भने अझ त्यो एउटै कम्पनीलाई मल्टिपल बिड पर्न सक्ने होइन, त्यस्तो अवस्था पनि हुने। र अनि बिडिङ सिस्टम पनि अलिकति त्रुटिपूर्ण रहेछ, लोएस्ट बिडरलाई चाहिँ दिने भन्ने टाइपको के, बेस्ट इफिसियन्ट भन्दा पनि लोएस्टलाई होइन। अनि यस्तो विभिन्न कारणले अनि चाहिँ हाम्रो चाहिँ हुन्छ नि यो इन्फ्रास्ट्रक्चर, यो क्यापिटल एक्सपेन्डिचर जुन चाहिँ खर्च हुनुपर्ने टाइममा टाइममा सक्नुपर्ने। अनि फेरि हाम्रो क्यालेन्डर चाहिँ 1 इयर छ नि त, यो हाम्रो असारको एन्डसम्ममा चाहिँ कम्प्लिसन हुनुपर्ने त्यो 1 इयरको होइन। अनि त्यो पनि अलिकति त्रुटिपूर्ण पनि छ क्या, किनभने असार हाम्रो फेरि मनसुन है, अनि हाम्रो असार साउन भदौ 3-4 महिना मनसुनले काम ठप्प, अनि त्यसपछि असोज कार्तिक फेरि दसैँ तिहारले 1-2 महिना होइन, छठ भन्दा भन्दै यताउति गरेर काम हुने चाहिँ मङ्सिरदेखि त्यही जेठसम्म मात्र हुने जस्तो हुँदो रहेछ कि। भनेपछि त्यो वर्किङ मन्थ्स पनि अलिक कम छ, त्यसमा पनि यो विभिन्न प्रक्रियाहरू चाहिँ होइन कम्प्लिट गर्नुपर्ने, त्यसमै डिले, अनि त्यसपछि कमिसन खोरी होइन। र अनि अर्को चाहिँ हाम्रो ठुलो ठुलो परियोजनाहरूको जुन प्रमुखहरू हुन्छन् उनीहरूको पनि पोलिटिकल्ली सरुवा के होइन। तपाईँलाई अब इन्स्टिट्युसनल मेमोरी राम्रो हुँदैन, एक ठाउँमा नयाँ ठाउँमा गइसकेपछि तपाईँलाई बुझ्नै लाग्छ नि त, 6 महिना 1 वर्ष त ठ्याक्क बुझ्न लाग्छ हुन्छ, उसको फ्याट्ट सरुवा भइहाल्छ। भनेपछि त एभ्री 6 मन्थमा अथवा 1 इयरमा चाहिँ नयाँ मान्छे आएपछि उसलाई बुझ्नै समय लाग्दा लाग्दै सरुवा भएर पनि त्यहाँ पनि डिले हुने रहेछ। त्यही भएर अनि यस्तो ठुलो प्रोजेक्टहरू क्यापिटल एक्सपेन्डिचर गर्नुपर्ने परियोजनाहरूमा चाहिँ राम्रो मान्छे, कम्पिटेटिभ मान्छेलाई पठाएर उसलाई चाहिँ परियोजना कम्प्लिट नहुँदाजेलसम्म त्यहाँ टिक्न दिएर कम्पिटेटिभ पे गरेर टाइममा सकाए बापत चाहिँ बरु उसलाई केही कमिसन चाहिँ फर्मलाइजै गरिदिए पनि हुन्छ, अथवा कमिसन नभनेर त्यसलाई चाहिँ कम्प्लिसन के भन्ने अब रिम्युनरेसन अथवा के भन्ने एउटा प्रपर टर्म छानेर होइन। तर क्यारेट एन्ड स्टिकको त्यो सिस्टम पनि हुनु पऱ्यो कि केही क्यारेट दिनु पऱ्यो नि त, टाइमली सकाएर मेहनत गर्छ भने उसलाई इन्सेन्टिभाइज प्रपरली गर्नु पऱ्यो। त्यो छैन फेरि हाम्रो क्या, त्यो इन्सेन्टिभाइजेसन फेरि एकदमै ब्ल्याङ्केट टाइपको छ होइन। ल अब ऊ चाहिँ सहसचिव लेभलको छ त्यो मान्छे, अनि एकदमै ठुलो प्रोजेक्टलाई चाहिँ उसले एकदमै टाइमली कम्प्लिट गर्यो। अर्को चाहिँ सहसचिव कुनै अफिसमा चाहिँ डेस्कमा बसेर होइन धेरै काम नगरी बसिरहेको छ भने दुवैको तलब स्केल एउटै भएर त भएन नि त। अनि त्यस्तो त्यो एकदमै ध्यान अनि एक्सपर्टिज चाहिने ठाउँको मान्छेहरूलाई होइन, प्रोजेक्ट हेडहरूलाई त त्यही अनुसार इन्सेन्टिभाइज गर्नु पऱ्यो होइन, कम्पिटेटिभ तरिकाले लानु पऱ्यो, त्यो एउटा गर्नु पऱ्यो। अनि त्यस्तै यो अब त्यो होइन जग्गा प्राप्ति, EIA, अनि कहिलेकाहीँ चाहिँ इभन त्यो हाम्रो पहाडी क्षेत्रमा कन्स्ट्रक्सन ल्यान्डहरू कन्स्ट्रक्सन हुँदा एक्सप्लोसिभहरू अक्वायर गर्न नि कुनै कुनै प्रोजेक्टमा त 1 वर्ष 2 वर्ष पनि लागेको अवस्था रहेछ कि, बमहरू पड्काएर फुटाएर पहाडहरू गर्नुपर्छ नि। अनि त्यस्तो चाहिँ एउटा वान विन्डो सिस्टमबाट होइन, अनि एउटा त्यो कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ इभन सनसेट पोलिसीहरू ल्याएर यो प्रोजेक्ट इम्प्लिमेन्टेसनसम्म चाहिँ यी यी कुराहरू सहज बनाइदिने, अनि पछि चाहिँ यो प्रोजेक्ट सकेपछि त्यो पोलिसी पनि एन्ड हुने टाइपले ल्याएर होइन, त्यसरी सहजीकरण गरेर गयो भने चाहिँ त हाम्रो क्यापिटल एक्सपेन्डिचर टाइमली हुन सक्ला। नभए चाहिँ अहिले चाहिँ अब यो यी विविध कुराहरूले गर्दाखेरि चाहिँ ढिला हुने रहेछ कि, टाइम ओभररन अनि कस्ट पनि ओभररन। अनि
तपाईँले पोलिसिजहरू बनाउँदाखेरि सबभन्दा बिगेस्ट च्यालेन्ज के फेस गर्नुहुन्छ?
हामी बनाउने भन्दा पनि अहिले चाहिँ हामी पोलिसी रिलेटेड रिसर्च गरेर पोलिसी मेकर्सलाई चाहिँ फिडब्याकहरू, रेकमेन्डेसन प्रोभाइड गर्ने।
रिसर्च।
र अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ पोलिसी ल्याब भन्ने छ, त्यहाँ चाहिँ यो ड्राफ्ट भएको पोलिसीहरू पनि अनि हामीलाई चाहिँ फिडब्याक देऊ भनेर पठाउँछ। हामीले विभिन्न टपिकहरूमा चाहिँ स्टडी गरेर होइन, कति कुरा फिल्डमा गएर, कति डेस्क रिभ्यू, कति डेटा हेरेर अनि आएको त्यो एभिडेन्सहरूबाट फिडब्याक दिने हो। अनि कति चाहिँ हाम्रा पोलिसीहरू त्यसरी एभिडेन्सले ड्रिभन हुँदैनन्। अघि पनि मैले भनिसकेँ, अब यसो छरिएर कुराहरू चाहिँ आछन्, हुन्छन्, तर इम्प्लिमेन्टेबल त्यस्तो चाहिँ देखिँदैन होइन। अनि त्यो नै च्यालेन्जिङ हो, त्यसलाई सुधार्दै अनि बिस्तारै इभन पोलिसी मेकरहरू जो चाहिँ होइन युजली मन्त्रालयहरूमा हुन्छ, उहाँहरूलाई पनि त्यसरी यो एभिडेन्स बेस्ड वेमा सोच्ने टाइपको हाम्रो एजुकेसन सिस्टम चेन्ज हुनु पऱ्यो। अनि उहाँहरूले पनि क्वेसन गर्ने होइन, क्रिटिकल्ली सोच्ने टाइपले हुनु पऱ्यो ड्राफ्ट हुने फेजमा नि। अनि विभिन्न स्टेक होल्डरसँग कन्सल्टेसन हुनु पऱ्यो, कस्तो कस्तो समस्याहरू आइपर्लान् भनेर सोच्नु पऱ्यो र टार्गेटहरू राखेर के इन्डिकेटरहरू सेट गरेर यो पोलिसी चाहिँ यसको गोल यो हो। अहिले चाहिँ let's say हाम्रो अब युवा नीति ल्याउनु पऱ्यो अरे, हाम्रो युवा चाहिँ अहिले होइन धेरै बाहिर गइरहेछ भने नेक्स्ट 10 इयर्समा चाहिँ हाम्रो युवालाई होइन let's say अब 60% युवालाई चाहिँ देशभित्रै रोजगारी सृजना गर्ने भन्ने टाइपको टार्गेट राखेर अनि त्यो टार्गेटलाई कसरी अचिभ गर्ने भनेर रणनीतिहरू बनाएर त्यसरी अगाडि बढ्नु पऱ्यो। अब त्यो चाहिँ हाम्रो टार्गेट चाहिँ कहिले राखिदिरहेको हुन्छ, तर रणनीति साँच्चीकै इम्प्लिमेन्टेसनमा कसरी रोजगारी क्रिएट गर्ने त्यो युवालाई भन्ने कुरा चाहिँ राम्ररी आइरहेको हुँदैन होइन। अनि त्यो गोलहरू सेट गरेपछि कसरी अचिभ गर्ने भन्ने रोडम्याप पनि हुनु पऱ्यो, इमिडिएट गर्ने, मिड टर्ममा गर्ने र लङ टर्ममा के गर्ने भन्ने हिसाबले त्यसरी पनि आउनु पऱ्यो। अब यसलाई अलिकति अब बिस्तारै अलिअलि भइरहेको त देखिन्छ, तर यो कुरालाई चाहिँ मोर साइन्टिफिक बनाउन चाहिँ जरुरी छ जस्तो लाग्छ।